के भन्छ भने ओछ्यानमा बस्दा, कुर्सीमा बस्दा, जुनसुकै ठाउँमा बस्दाखेरि पनि ढाड कम्मरलाई सिधा राख्नुपर्छ भन्छ। हड्डी खुम्चिने चिज होइन, यस्तो खुम्च्यो भने त्यो हड्डीको प्रत्येक जोड्नेहरूको लिगामेन्ट नष्ट भएर जान्छ। अनि त्यसलाई सिधा राख्नको लागि, त्यो लिगामेन्टलाई नपग्लियोस् नबिग्रियोस् भन्नका लागि पनि ढाड कम्मरलाई सिधा राख्नुपर्छ। हामीले काम गर्दाखेरि, निहुरेर काम गर्दाखेरि ढाडलाई यस्तो बाङ्गो पारेर काम गर्नु हुँदैन भन्छ। अब खेती गर्ने मान्छेलाई त त्यो सम्भव हुँदैन, तर पनि सकेसम्म प्रयास गरेर हड्डीको लिगामेन्टहरू नबिग्रिने गरी आफ्नो शरीरको तौल, आफ्नो शरीरको बनावट, आफ्नो शरीरको अवस्थालाई हेरेर शरीरलाई परिचालन गर्न सक्यो भने केही फाइदा लिन सकिन्छ। आफ्नो शरीर कुन प्रकारको छ, ओजन शरीरको कति छ, त्यस्ता कुराहरूलाई ख्याल नगरिकन शरीरलाई परिचालन गर्न थालियो भने शरीरले धोका दिन्छ। शरीरमा हरेक कुराहरू भित्रिन थाल्छन्। त्यसकारणले आफ्नो शरीरको ओजन ज्यादा छ भने कसै कसैको के हुन्छ भने शरीर मोटो छ, हिँड्दाखेरि खुट्टा यस्तो हुन्छन् बाङ्गा, त्यो के भएको त? शरीरको ओजनलाई खुट्टाले थाम्न नसकेको। शरीरको ओजनलाई खुट्टाले थाम्न नसकेपछि खुट्टो बाङ्गो हुन्छ, घुँडा दुख्ने हुन्छ, अनि यहाँ तल गोलीगाँठाको भाग सानो हुन्छ, त्यत्रो सानो चिजले यत्रो ओजन बोक्नुपर्छ। लोड पर्ने त सबै त्यसैलाई हो, कुर्कुच्चालाई हो। हाम्रो शरीरको सबैभन्दा कलिलो हड्डी कुर्कुच्चामा हुन्छ। पछाडिपट्टिको हड्डी जो भाँचियो भने जोडिँदैन, अरू ठाउँको हड्डी जोडिएला, कुर्कुच्चाको हड्डी जोडिँदैन। त्यसकारणले कुर्कुच्चाको हड्डीलाई धेरै प्रेस नगरिकन शरीरले ओजन थाम्नुपर्ने भएको हुनाले शरीरको ओजनको कारणले खुट्टा बाङ्गो भएर आउँछ। है, यस्ता कुराहरू हामीले थाहा पाएका हुँदैनौँ, थाहा नपाइकन हाम्रो शरीरले बोकेको हुन्छ। त्यसकारणले ढाड कम्मरलाई सिधा राखेर बस्ने बानी बसाल्नुपर्छ। नम्बर 1, मनलाई सहज बनाउनुपर्छ, आँखालाई हल्का बन्द गर्नुपर्छ, धेरै बन्द नगर्ने, हल्का बन्द गर्ने, मनलाई सहज गर्ने। यो चोरी औँला र बुढी औँलालाई टुप्पो टुप्पो जोड्ने, बाँकी औँलालाई तिनवटा औँलालाई सिधा राख्ने, घुँडामाथि राखेर सिधा यसरी बस्नुभयो भने तपाईँको ध्यान केन्द्रित हुन्छ। यो औँलाको टुप्पो र ब्रेनको जुन हाम्रो मसिना नसाहरू हुन्छन् योसँग सम्बन्धित हुन्छ। त्यसकारणले ध्यान गर्ने मान्छेहरूले यो औँला जोड्नुको कारण त हो। यो प्रत्येक औँलाका टुप्पाहरू तपाईँको दिमागसँग कनेक्सन हुन्छ। खुट्टाको औँलाहरू, हातको औँलाहरूको टुप्पाहरू चाहिँ कनेक्सन हुन्छ। त्यसकारणले यो तरङ्ग एक आपसमा जोड्नको लागि यसरी ध्यान मुद्रामा लगाइन्छ। यसलाई ध्यान मुद्रा र ज्ञान मुद्रा भनिन्छ। ल, सिधा बस्नुहोस्, लामो लामो सास फेर्नुहोस्। आज हामी अलिकति हिजोका कुराहरूलाई कटाउँदै कटाउँदै लान्छौँ अगाडि जानलाई, सबै कुरा एकैचोटि भ्याइँदैन। लामो लामो 3 पटक सास फेर्नुहोस्,
जति समय लगाएर लिनुहुन्छ त्यति नै समय लगाएर फाल्नुहोस्, जति फाल्नुहुन्छ त्यति नै समय लिएर लगाएर लिनुहोस्।
3 पटक लामो ओमकार गाउनुहोस्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षयमामृतात्। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। यो यसलाई पनि चलाइराख्नुपर्छ क्या। यहाँ पनि हरेक नसाहरूले हाम्रो गालाको त्यो हड्डीलाई बाँधेको हुन्छ। अब यसलाई चलाउनको लागि दुईपट्टि यहाँ खडाक खडाक गर्छ नि चलाउँदा, त्यो यो चलाउनुपर्छ। अब यति गरिसकेपछि हाम्रो मुखभित्र घाँटीको छेउमा एउटा यस्तो तुर्लुङ्ग बसेको छ नि होइन, त्यसको काम के हो? रियाल निकाल्ने। त्यसलाई रियाल ग्रन्थि भन्छ। त्यसले रियाल निकालेन भने हामीले खाएको खानेकुरा मल बन्दैन, पच्दैन। त्यसले हामीले खाएको खानेकुरालाई भिजाउने काम गर्छ र पचाउने काम पनि गर्छ। अब त्यहाँबाट रियाल निस्केर हाम्रो जिब्रोमा आउँछ अनि हामी जिब्रोको सहायताले घुटुक्क निल्छौँ। त्यसलाई पनि त्यो मुखभित्र आएको जुन रियाल हुन्छ त्यो चाहिँ हाम्रो शरीरको अमृत भन्छ क्या, गङ्गाजलै हो त्यो। अब त्यसलाई निकाल्नको लागि जिब्रो के गर्नु पर्यो भने जिब्रो तलदेखि माथिसम्म सबै हल्लाउनुपर्छ, भित्र ओठलाई बन्द गर्ने। अब रियाल आउँछ त्यसलाई घुटुक्क निल्ने, यो थुक्नु हुँदैन, यो फाइदा गर्ने चिजहरू हो। अब यति गरिसकेपछि हामी यहाँ आयौँ घाँटीमा। अब घाँटीको भागलाई हल्का तरिकाले दायाँपट्टि सिधा, बायाँपट्टि सिधा, अगाडि सिधा, पछाडि सिधा। जहिले पनि सिधा बसेको बेला श्वास लिने, खुम्च्याएको बेलामा श्वास छोड्ने। श्वास प्रश्वासलाई मिलाउँदाखेरि सिधा बसिन्छ, श्वास लिने, खुम्च्याएको बेला छोड्ने। अब यसलाई गोलो, अब यो गोलो घुमाउँदाखेरि चाहिँ आँखा पनि त्यतै घुमोस् क्या। त्यसरी गरियो भने आँखाको पनि एकैचोटि हुन्छ। अब यो घाँटी दुख्ने समस्या, गर्दन दुख्ने समस्या, अप्ठ्यारो सुत्दाखेरि दुख्ने समस्यालाई यसले काम गर्छ।
बिस्तारै गर्नु होला, चट्ट एकदम बिस्तारै
तर जसको गर्दनको हड्डी खिएको छ उसले चाहिँ धेरै विचार पुर्याएर होस पुर्याएर गर्नुपर्छ। र यसो गर्दाखेरि रिङ्गटा लाग्ने पनि हुनसक्छ। रिङ्गटा लाग्ने कुरा आफ्नो आफ्नो शरीरको ख्याल आफूले गर्ने।
आँखा हेरेर गर्दा रुँगटा लाग्यो भने बन्द गर्ने, बन्द गर्नु।
अब हामी घाँटीमा हल्का आइसकेपछि अब आउँ हामी कुममा। कुममा गर्नलाई हातलाई अगाडि पहिला यो अम्लैबाट लाने, अम्लालाई हातलाई सिधा बनाउनुहोस्, कुमको सिधा, यसलाई हल्का गर्नुहोस्।
सिधा बनाउनु, सिधा
हल्का गरिसकेपछि अलिक टाइट बनाउँदै लानुहोस् हातलाई, पन्जाहरूलाई टाइट बनाउँदै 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 लानुहोस्। तपाईँको कुमदेखिको हातको भाग सबै तन्किन्छ। तन्केपछि नसाहरू खुल्छन्। अब यसलाई भित्र बाहिर गर्नुहोस्, बुढी औँलो एकपटक भित्र एकपटक बाहिर। अब यसो गरिसकेपछि बुढी औँलालाई भित्रपट्टि राखेर मुठी बनाउने, दुईवटा हातलाई दुईवटा मुठीलाई जोड्ने। अब यो मुठीलाई गोलो घुमाउने, हात तनक्क छ, कुइनो भरिसके नखुम्चियोस्।
हातमा खुम्चाइकन खुम्चो
कुइनो खुम्चियो भने हामीले गरेको प्रेस आउँदैन। यसलाई फेरि उल्टोबाट जति पटक एक साइडबाट गरिन्छ त्यति पटक अर्को साइडबाट। हामी छोटो छोटो तरिकाले भन्दै जान्छौँ, तपाईँहरूले टिप्नु भयो भने भोलि घरमा काम लाग्छ। हामी पाँच पाँच दिन मात्रै आउँछौँ, त्यहाँभन्दा उता त फेरि भयो भने आइँदैन। अब यसलाई कुइनोको लागि
सिधा बनाउनु, सिधा
ठ्याक्क कुइनो यहाँ हात यहाँ लगाएर राखेपछि यो कुइनालाई जोड्नुहोस्। अब यसलाई गोलो घुमाउनुहोस्, कान हातले कान छोस् है, यसरी गोलो घुमाउँदाखेरि यसरी कान छोस्, आफ्नो हात आफैलाई भारी। अब यसलाई विपरीत दिशाबाट अब हातलाई घुँडामा राख्नुहोस्, फेरि कुमलाई घुमाउनुहोस्। यसलाई पनि उल्टो सुल्टो दुवैतर्फबाट। अब आउँ हामी छातीमा। छातीमा लगाउँदा हातलाई अगाडि लामो श्वास लिएर श्वास छोड्दै, लामो श्वास लिँदै,
श्वास लिँदै पछाडि
श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै। अब नमस्ते आउनुहोस्, यो कुइनालाई पनि जोड्नुहोस्। अब श्वास लिँदै र छोड्दै, यता माथि जाँदा लिने, तल आउँदा छोड्ने, यसलाई पनि विपरीत। अब आउँ हामी कम्मरमा। कम्मरको भागलाई गोलो घुमाउनुहोस्। अब यो उठेर गर्नुपर्दा गर्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ, बसेर गर्दा अलिक अप्ठ्यारो हुन्छ। दुईटा खुट्टालाई सकेसम्म जोड्नुहोस्, कम्मरमा हात राख्नुहोस्।
ठ्याक्कै जोड्नुहोस्,
अब गोलो घुमाउनुहोस्।
सकेसम्म खुट्टा जोड्नुहोस्, एकदम ठ्याक्कै जोडेपछि
जिउ सिधा होस्, कम्मर मात्रै घुमोस्। कम्मरले गोलो बनाउने, सुन्ना बनाउने। हेर्दाखेरि सामान्य छ, लासाक लुसुक केटाकेटी खेले जस्तो छ, तर शरीरमा चाहिँ राम्रै खालको प्रभाव पर्छ। अर्को साइडबाट 1 2 3 4 5।
2 3 4 5
अब आउनुहोस्, दाहिने हातलाई यता, देब्रे हातलाई यता, हैन। अब अलिकति खुट्टा फारेर लामो श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि, अर्कोपट्टिको साइड, श्वास लिँदै पछाडि,
थोरै पछाडि
श्वास छोड्दै अगाडि, अर्कोपट्टि साइड दोहोऱ्याउने, श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि, अर्कोपट्टिको साइड, श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि। अब अर्को हातलाई तेर्सो पारेर श्वास लिँदै स्वाट्ट पछाडि, कति सकिन्छ त्यति जाने,
एकदम आफ्नो शरीर जति जान्छ त्यति मात्रै।
अगाडि। अब यसमा चाहिँ हामी चाहिँ यहाँ छिटोको लागि अलिक छिटो छिटो गर्छौँ। श्वासलाई लिएर पछाडि गइसकेपछि जति बेरसम्म रोक्न सकिन्छ त्यति बेला रोकेर उभिनुपर्छ। पछाडि बसिराख्ने, श्वास फेर्नलाई आवश्यक नपरुन्जेल। त्यसो गर्दाखेरि चाहिँ अलिकति प्रभाव पर्छ। ल अगाडि, अर्को साइड, 1 2, अर्को साइड, 1 2। अब अर्को साइड, हातलाई एउटा हातलाई छातीमा, अर्को हात सिधा,
एउटा सिधा एउटा छातीमा
1 2, अर्को साइड, 1 2, अर्को साइड, 1 2, अर्को साइड, 1 2। अब यति गरेपछि नर्मल्ली कम्मरलाई भयो। अब आउँ हामी घुँडामा।
घुँडा, दुईटा घुँडामा हातलाई राख्ने, कुर्सीमा बसेको पोजमा उभिने, तल गोलीगाँठो कुर्कुच्चो पनि जोडियोस्। अब यो घुँडालाई घुमाउने, 1 2 3 4 5। यसलाई अर्को साइड, 1 2 3 4 5। अब हामी घुँडादेखि तल जान्छौँ पन्जामा। कम्मरमा हात राख्ने, शरीरलाई एकदम हलुका बनाउने, स्थिर बनाउने, दाहिने खुट्टा अगाडि लाने, औँलालाई हल्लाउने, लामो श्वास लिएर पन्जा अगाडि दबाउने, श्वास छोड्दै आफूतिर, लामो श्वास लिँदै पन्जा अगाडि, श्वास छोड्दै आफूतिर। अब यसलाई गोलो घुमाउनुहोस्। यसो गर्दाखेरि चाहिँ एउटा खुट्टाले उभिने एउटा ब्यालेन्स पनि बन्छ शरीरको। यसलाई पनि उल्टो सुल्टो दुईतिर। अब अर्को खुट्टा सिधा अगाडि, औँलालाई दबाउने, लामो श्वास लिँदै पन्जा अगाडि, श्वास छोड्दै पछाडि, श्वास लिँदै अगाडि, छोड्दै पछाडि। अब यसलाई गोलो घुमाउनुहोस्। यसलाई पनि उल्टो सुल्टो दुवैतर्फबाट बराबर। अब हामी यहाँसम्म आयौँ। अब यहाँसम्म आइसकेपछि अब औँलाको टुप्पामा, प्रत्येक औँलाको टुप्पासँग ब्रेनको कनेक्सन हुन्छ। जसको हात खुट्टा झमझम गर्छ, पोल्छ, राति सुतेको बेलामा पैताला पोल्ने हुन्छ अधिकांश नेपालीहरूको। के गर्ने होला? त्यस्तो गर्दा चाहिँ के भन्छ भने युट्युबमा हेऱ्यो भने के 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 औषधिहरू पनि बताएको छ। तर पनि हामीले नर्मल्ली चाहिँ के गर्न सकिन्छ भने अब सबै कुरा सबै ठाउँमा सबै चिज नपाउन पनि सक्छ, नगर्न पनि सकिन्छ। चिसो पानीले खुट्टा धुने, चिसो पानीले खुट्टा धोइसकेपछि खुट्टा ओभाउँछ, तोरीको तेलले सधैँ मालिस गर्ने, सुत्ने, सजिलो तरिका। यो औँलाको टुप्पाले टेक्ने, औँलाको टुप्पाले मात्रै टेकेर हिँड्ने, कति बेर सकिन्छ त्यति बेर हिँड्ने। प्रेस परोस्, औँलाको टुप्पाहरूलाई प्रेस परोस्।
शरीरको ब्यालेन्स हेरेर गर्नुलाई
आफ्नो शरीरको ब्यालेन्स हेर्नुहोस्, ओजन कति छ। सौराको गैँडाको जस्तो ज्यान छ भने अलि होस पुर्याउनु होला, नभएदेखि आफ्नै ज्यानले आफैलाई धोका दिन्छ नि त। अब यता कुर्कुच्चामा आउनुहोस्,
सौराको हरिण जस्ता ज्यान भएका छन् सबै।
कुर्कुच्चापट्टिबाट
कुर्कुच्चा फुल्नेहरूले बिहान बिहान यसो गरे हुन्छ।
कुर्कुच्चा पोल्नेहरूले, पैताला पोल्नेहरूले गर्ने काम हो यो। अब यता खुट्टाको बाहिरपट्टिको साइडबाट बाहिरको धारले, खुट्टापट्टिको पैतालाको धारले मात्रै टेक्ने। आफ्नै शरीर, आफ्नै खुट्टा आफै बाङ्गो पारेको छ, आफैले टेकेको छ, आफैलाई गाह्रो भएको छ। अब यसलाई भित्रपट्टिबाट अझ हात पनि यसो गर्नुभयो भने त कति राम्रो अभिनय हुन्छ नि। आफ्नै शरीर हो, आफ्नै शरीर हो, आफ्नै ओजन हो, आफैलाई धोका दिइरहेछ। अब यति गरेर शिरदेखि हामी पैतालामा पुग्यौँ। पैतालामा पुगिसकेपछि कतिपय अङ्गहरू, कतिपय शरीरका जोड्नीहरू हामीले छुटाएको पनि हुनसक्छ नि। अब त्यसको लागि चाहिँ अलिअलि कुदे जस्तो गर्ने, एकै ठाउँमा कुद्दाखेरि शरीर मोटो छ, भ्यात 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 यसरी नगर्नुहोस्। यसरी गर्दाखेरि फेरि उता हाम्रो पैतालाको हड्डीहरूलाई चाहिँ प्रेस पर्छ। हल्का गर्नुहोस्,
पन्जाले मात्रै यसो गरेर स्प्रिङ जस्तो
शरीरका भागहरू यसरी यसरी हल्लाउनुहोस्, जतासुकै काम होस्, धामी गामे जस्तो।
हात हल्लाउनुहोस् बिस्तारै।
सबै कमाउने।
ल
शरीरमा आउने एउटा तरङ्ग जुन हुन्छ त्यो तरङ्गले निदाएका नसाहरूलाई तयारी अवस्थामा ल्याउँछ।
सिधा सिधा
अब
भाइ,
टाउकोदेखि तलसम्म हामीले गऱ्यौँ।
सानो भाइ
अब लामो लामो सास फेर्नुहोस्। यति गरिसकेपछि हाम्रो शरीरमा एक किसिमको थकान आएको हुन्छ। लामो लामो सास फेर्नुहोस्, एकछिन उभिएर सिधा उभिने, आँखालाई बन्द गर्ने, हल्का लामो श्वास लिने, लामो छोड्ने।
सिधा उभिनु बस्नु।
ल बस्नुहोस् आफ्नो आफ्नो ठाउँमा गोडा मारेर।
यसलाई भन्छ वज्रासन।
जसको समस्या छैन उहाँहरूले बस्नु, समस्या हुनेलाई त गाह्रो हुन्छ।
समस्या भनेर नबस्नुहोस्,
वज्रासनमा बस्दाखेरि पछाडिपट्टिको खुट्टाको औँलाको पन्जाले नटेक्नुहोस्। त्यसो गर्दाखेरि तपाईँको शरीरको ओजन औँलाको टुप्पामा जान्छ, औँलाको हड्डी भाँचिन सक्छ। पैतालालाई ठ्याक्कै भुइँमा ओछ्याएर यसरी ठ्याक्कै सुताइदिने,
यसो गर्नु के छ भयो यसो ठ्याक्कै
ठ्याक्क सुताउनुहोस्।
कोही चलाउनु
एउटा पैताला अर्को पैतालामाथि यसरी नचढाउनुहोस्, सिधा राख्नुहोस्, यसरी सिधा राख्नुहोस्, ए ठ्याक्कै, ए
अनि ठ्याक्कै त्यहाँ माथि बस्ने कुर्कुच्चामाथि, जबरजस्ती नगर्नु होला है।
जबरजस्ती नगर्ने। अब यसरी गरिसकेपछि यो बसाइले तपाईँले बिहान बेलुका खाना खाइसकेपछि यो बसाइमा बस्नुभयो भने तपाईँको पेटभित्रको प्यानक्रियाजले रस उत्पादन गर्छ र तपाईँले खाएको खानेकुरा पचाउँछ। एक अर्को इन्सुलिनको मात्रा बढ्छ, सुगरको मात्रा कम हुन्छ, फाइदा छ।
फाइदा थियो तर फाइदा लिनै नपाएँ मैले।
अब
घुँडा नदुख्ने यतिकै।
जसरी सहज हुन्छ आफूलाई त्यसरी गर्ने। अब यसो गरेर बसिसकेपछि यो बुढी औँलालाई भित्रपट्टि राख्ने अनि यसलाई मुठी पार्ने, दुईटा मुठीलाई एक आपसमा जोड्ने होइन, यसरी जोडिन्छ, यतापट्टिको भागलाई चाहिँ यसरी जोडिन्छ। यसरी जोडिसकेपछि यहाँ नाभिमा राख्ने, नाभिमा राखेपछि लामो श्वास लिने पहिला। अब त्यो सासलाई छोड्दै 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 निहुरिने, टाउको चाहिँ माथि आकाशतिर माथि हेर्नु पर्यो क्या, कुनै एउटा बिन्दु बनाएर हेर्नु पर्यो। लामो श्वास लिएर श्वासलाई रोक्ने, रोकेपछि नाभिमा दबाब आयो, दबाब आउँदाखेरि भित्रपट्टिबाट पेटले ढुक ढुक गरेको आवाज हातले थाहा पाउनुपर्छ। अब श्वास भर्दै उठ्ने, जति बेला सकिन्छ जति सकिन्छ त्यति गर्ने, त्यहाँदेखि श्वास लिँदै माथि लिएर जाने।
पुरा श्वास भर्दै
अब फेरि श्वास छोड्दै छोड्दै झुक्ने, टाउकोले आँखाले चाहिँ माथि हेरोस्, दृष्टि माथि भन्छ।
श्वास छोड्दै झुक्नुहोस्, दृष्टिमाथि,
त्यसो गर्दाखेरि पेट तन्किन्छ, तन्केपछि दबाब पर्छ। अब श्वास लिँदै लिँदै माथि जानुहोस्,
पछाडि जानुहोस् बिस्तारै,
अब श्वास छोड्दै अगाडि आउनुहोस्। धेरै बेर पछाडि हेर्दाखेरि रिङ्गटा लाग्न सक्छ, त्यसलाई पनि विचार पुर्याउनु होला। श्वास लिँदै माथि, अब आउनुहोस्, देब्रे हातलाई फुकाउनुहोस्, नाभिमाथि राख्नुहोस्, देब्रे हातमाथि दाहिने हात राख्नुहोस्।
यस्तरी ठ्याक्कै
अब फेरि सोही प्रक्रिया, श्वास छोड्दै छोड्दै
त्यही प्रक्रिया
फेरि श्वास लिँदै माथि आउनुहोस्। अब श्वास छोड्दै फेरि झुक्नुहोस्,
छोड्दै झुक्नुहोस् बिस्तारै,
श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, विश्राम। अब हामीले यो झुक्यौँ, यसरी झुक्दाखेरि एउटा विचार पुर्याउनु पर्ने कुरा, यसरी हामीले दृष्टि माथि गरेर पछाडि टाउको लाँदाखेरि कहिलेकाहीँ रिङ्गटा लाग्छ। त्यो रिङ्गटा लाग्ने कुरा आफ्नो शरीरको आफै ख्याल गर्ने हो। रिङ्गटा लाग्यो त्यस्तो खालको समस्या आउँछ भने धेरै पछाडि नजाने, नम्बर 1। अर्को कुरा आफूले कति बेरसम्म श्वास रोक्न सकिन्छ त्यसलाई ध्यान गर्ने। यहाँ 1 मिनटसम्म श्वास रोकिराखेको र 1 2 भनेको छैन भने ला म पनि त्यति बेरसम्म गर्छु भनेर नभन्नु। यतातिर 1 2 भनिरहेको हुन्छ, त्यतातिर मान्छे अघि सुतिसकेको हुन्छ, त्यस्तो समस्या पनि हुन्छ। त्यस कारण आफ्नो शरीर पहिलो कुरा ख्याल गर्ने हो, म कति सक्छु, मेरो शरीरको अवस्था कस्तो छ, त्यसलाई ध्यान दिएर गर्ने हो। ए फलानाले त यस्तो गरेछ साला म पनि हानिदिन्छु भन्न थाल्यो भने चाहिँ जिन्दगी जयराम हुन्छ। धेरै कुरालाई याद गर्नुपर्छ। हेर्दा नर्मल्ली छ तर शरीरमा प्रभाव राम्रै खालको पर्छ। अब यति गरिसकेपछि अब खुट्टाको पन्जालाई टेक्नुहोस्, पछाडि खुट्टाको पन्जालाई टेक्नुहोस्। अब टेकेर कति सकिन्छ उठ्नुहोस् सिधा, लामो श्वास लिएर दाहिने हातले दाहिने कुर्कुच्चा, देब्रे हातले देब्रे कुर्कुच्चा टेकेर लामो श्वास भर्दै
हर्नियाको समस्या छ भने पछाडि नजानु होला है।
कति बेर सकिन्छ त्यति बेर गर्ने।
हर्नियाको समस्या भने सिधै त्यही मात्रै बस्नु होला,
श्वास छोड्दै अगाडि। जुन मान्छेलाई हर्नियाको समस्या छ त्यस्तो मान्छेले पछाडि झुक्नु हुँदैन। जुन मान्छेलाई ढाडको समस्या छ त्यसले अगाडि झुक्नु हुँदैन। यो कुरा चाहिँ सबै ठाउँमा लागु हुने हो, यहाँ मात्रै होइन, काम गर्दा पनि लागु हुने हो। हर्नियाको समस्या छ, अपरेसन गरेको छ, हर्निया आइरहन्छ, कसै कसैको 2-3 पल्ट अपरेसन गर्नुपर्ने हुन्छ। त्यस्तो समस्या छ भने पछाडि तन्किँदाखेरि, पछाडि जाँदाखेरि यहाँको भाग चाहिँ मासुको भागहरू र नसाको भागहरू चाहिँ तन्किन जान्छ र त्यो फुट्छ। पछाडि जानु हुँदैन हर्नियाको समस्या हुनाले। ढाडको समस्या छ, ढाड दुख्ने मान्छेले कुप्रो परेर यसरी गर्नु हुँदैन, गर्नु पऱ्यो भने ढाड खुम्च्याउँदै यसरी है, टाउकोलाई सिधा राख्ने, ढाडलाई सिधा राख्ने, अनि मात्रै अगाडि झुक्न पाइन्छ। अब यो जति पटक अगाडि अगाडि गरिन्छ त्यति पटक पछाडि जाइन्छ। यसको मात्रा चाहिँ यतापट्टि 5 यतापट्टि 3 गरियो भने 2 कम भयो, त्यो ठग्न पाइँदैन एउटा अङ्गलाई अर्को अङ्गले। अब यसैबाट अर्को शशकासन, लामो श्वास लिने, दुईटा हातले कान छोस्, श्वास छोड्दै छोड्दै जमिनमा ठ्याक्कै निधारले जमिन टेक्ने,
ढाड दुख्ने नगर्नु होला।
श्वास लिँदै माथि, श्वास छोड्दै तल।
यसलाई भन्छ शशाङ्क आसन। खरायो
अब यो गरिसकेपछि यसलाई पनि विपरीत गर्नु पर्यो। अब विपरीत यसमा अझै खतरा हो, यो रिङ्गटा लाग्न सक्छ। मलाई चाहिँ रिङ्गटा लाग्छ, अब तपाईँहरूलाई के छ? अब यस्तो मान्छेहरूले चाहिँ विचार पुर्याउनुपर्छ। हातलाई यसरी गर्ने, श्वास पुरा भरेर पछाडि यसरी जाने,
जति सक्नुहुन्छ त्योभन्दा बढी नजानु होला है।
ढाडलाई पछाडि खुम्च्याउँदै लानुहोस्, कति सक्नुहुन्छ त्यति गर्नुहोस्, आफ्नो शरीरको ख्याल गर्नुहोस्, रिङ्गटा लाग्छ।
एकदम बिस्तारै गर्नु।
एकदम श्वास लिँदै पछाडि जाने, छोड्दै अगाडि आउने, श्वास लामो लिने पछाडि जाने, श्वास छोड्दै छोड्दै अगाडि आउने। एकदम रिङ्गटा लाग्छ, हेर्दा नर्मल छ। ल विश्राम। अब यसै पोजबाट अर्को नर्मल छ, यो खुट्टालाई यता फर्काउनुहोस्, अर्को खुट्टालाई यहाँ ल्याएर जोड्नुहोस्, एउटा खुट्टाको घुँडामा, देब्रे खुट्टाको घुँडामा दाहिने खुट्टो।
आयो यसरी यसो गर्नु, यसो गर्नु न।
शरीर आफ्नै हो नि, कहाँ कहाँ कसको जुइना खुस्किएको छ यहीँ पत्ता लाग्छ।
सबै यो जुइनाले शरीरलाई छोडिसकेपछि जुइनाले छोडेको छानु हावाले पक्कै उडाउँछ
उडाउने बेला भइसक्यो, उडाउने भइगयो त।
हैन। अब देब्रे खुट्टालाई यता खुम्चाइयो, दाहिने खुट्टाले देब्रे खुट्टाको घुँडामा टेकियो। सजिलो छ बस्न? सजिलो छ हैन। अब यो दाहिने हातलाई पछाडि फालिदिनुहोस् त, कहाँसम्म जान्छ? गयो। अब देब्रे हातलाई पनि त्यतै फाल्नुहोस्,
त्यहीसम्म पुर्याउनुहोस्।
कहाँसम्म पुग्यो?
शरीर बटाएर
पुग्यो। त्यो देब्रे हातले जमिनमा टेक्नुहोस्, टेकेन, जुइनु खुस्किया छ। अब जमिनमा टेकेपछि दाहिने हातले कहाँ टेकेको छ त्यसको सिधा ब्यालेन्समा एउटै रेखामा देब्रे हातलाई पुर्याउनुहोस्।
बिस्तारै लिएर बिस्तारै बिस्तारै
पुग्यो? पुग्यो पुगेन? अब दुईटा हातको बिचमा खाली छ नि, त्यहाँ लगेर निधार राख्नुहोस्।
टाउको राख्नुहोस् त्यहाँ। बिस्तारै गर्नु, जबरजस्ती नगर्नु, सकिन्छ गर्ने न।
नर्मल्ली कुरा हो नि,
ढाड दुख्नेको भाँचिँदैन हो नि,
ढाड दुख्नलाई चाहिँ फाइदा गर्छ।
हो निउरिँदैन यो सर हाम्रो त।
यो त बानी छैन नि त। पहिला पुक पुक मेरी आमै कति पैसा खर्च गरेर बनाएको ज्यान, आमा बाउले 6 महिनादेखि खाना खुवाए, खान बाबा खा खा भन्दै खुवाएको छ, कोखाइ कोखाइ गरेर।
कोखाइ कोखाइ गरेर
त्यहाँदेखि पछाडि जवान भइसकेपछि छोरी दुब्लाउली र बिहा गर्दिनँ भनेर झन् खुवाएको छ। त्यहाँबाट पछि फेरि आफ्नो श्रीमानले खाइदेऊ न प्यारी भन्दै खुवाएको छ।
रिताले चाहिँ पुर्यायो, तिमीले पुर्यायो।
ल अर्कोपट्टिको साइड
त्यही तरिकाले अर्कोपट्टि
तरिका त्यही हो।
फर्काउनुहोस्।
अब देब्रे हातले फुत्तै पछाडि फाल्नुहोस्,
देब्रे हात
पछाडिपट्टि फाल्नुहोस्।
खुट्टो खुम्चाएपछि त्यसरी लानुहोस् बिस्तारै।
अब दाहिने हातलाई पनि फाल्नुहोस्, दुईटा हातलाई एउटै रेखामा राख्नुहोस् बराबरी। अब दुईटा हातको बिचमा खाली छ, त्यहाँ लगेर निधार राख्नुहोस्। अब यतिजना भए मध्येमा सबैभन्दा पातलो भनेको मेरै भतिजो होला। उसको पनि ज्यान घुमेन भनेपछि
अभ्यास नभएर पनि हुनसक्छ सर।
हामी खेतीमा बस्ने मान्छे के भन्छौँ भने मलाई सबै कुरा खेतीमा काम गर्दाखेरि पुगेकै छ नि, पुगिहाल्छ भन्ने एउटा धारणा हुन्छ। अब बिहान अहिले त पिच बन्यो, कालो पत्रे बन्यो, बिहान सबैजनाले जुत्ता चप्पल लगाएर चाहिँ हाफ प्यान्ट लगाएर फ्याट फ्याट रोडमा हिँडेको देख्छु म। ए म त एक्सर्साइज गर्छु, रनिङ गर्छु, के गर्छु, ए मलाई त शरीरमा काफी पुग्छ, के आलु पुग्छ, केही पनि पुग्दैन, केही पुग्दैन।
छोडियो आफ्नो।
खुट्टाले हिँड्नुहुन्छ, खुट्टालाई मात्रै हो,
हो एकदम राइट।
जिउ चलाउनुहुन्छ, जिउलाई मात्रै हो। शरीरका प्रत्येक अङ्गलाई चलायमान बनाउनका लागि योगभन्दा उत्तम दुनियाँमा केही पनि छैन।
भुँडो ठोकिएर खुस्केकाले मेरो साह्रो परेको।
योगमा चाहिँ प्रत्येक अङ्गहरूलाई टार्गेट गरिन्छ,
खुम्चेकै हुन्छ।
तर हिँड्दाखेरि त खुट्टाले मात्रै हिँड्ने हो, जिउ यसो गर्दै त हिँडिँदैन, यसो गरेर जिउ मर्काउँदै हिँडिँदैन, अनि खोइ भयो त जिउलाई। कोदालो खन्ने हात मात्रै चलो, हलो जोत्यो खुट्टा मात्रै हिँडो, यो जिउले त भएन। अनि जिउको लागि त तरक मरक मर्काउने चर्काउने त गर्नु पर्यो। अब बिहानभरि हामी योग गर्छौँ शरीर बनाउनलाई, स्वस्थ रहनलाई। यो हाम्रो कोसिस हो नि त। कोसिस गरिएन भने दुनियाँमा केही पनि पाइँदैन, यो कोसिस हो। अब बिहानभरि हामी कोसिस गर्छौँ, यहाँबाट गएपछि हामी के खान्छौँ? चाउचाउ, थुक्पा, होइन, यस्ता चिजहरूले हामीलाई नोक्सान गर्छ।
नो नो नो
तपाईँले सानो बच्चालाई अचेल के एउटा चलन छ भने सानो बच्चा चेपेर आमा बजार जान्छन्, बच्चाले देखाउँछ चिप्सको प्याकेट, किनिदिइहाल्यो। किन? धनी मानिले खाने हो नि त त्यो, पैसा भएकाले खाने हो नि त त्यो। पैसा नहुनेको एउटा झुप्पडीमा बस्नेको छोरो त, नानी त आमाले चेपेर बजार ल्याउँदिनँ, किनभने पैसा छैन, त्यसले झगडा गर्छ बजारमा, पक्कै थाहा छ उसलाई।